नमस्कार, साँझ 7:30 बजेको विराट प्राइम न्यूजमा तपाईलाई स्वागत छ। म ममिता भण्डारी। समाचार सुरु गर्नु अघि हेडलाइन्स। नेपालमा बिहिबार थप 6825 जनामा कोरोना संक्रमण पुष्टि। गण्डकी प्रदेश सभाका राष्ट्रिय जनमोर्चा प्रदेश सभा सदस्य कृष्ण थापा पदमुक्त। इटहरीका औषधि व्यवसायीद्वारा आफूले सञ्चालन गरिरहेको औषधि पसल अनिश्चितकालका लागि बन्द। र आज बिहिबार नेप्से परिसूचक 29.5 अंकले बढ्यो। अब सुरु गरौं अहिलेसम्मका न्यूजहरू। नेपालमा बिहिबार थप 6825 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 18,562 पीसीआर परीक्षणका क्रममा 5,825 र 3,211 एन्टिजेन परीक्षणका क्रममा 1,000 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमितको संख्या 5,76,936 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 75 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 7,630 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 5,904 जना संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 4,67,467 जना संक्रमण मुक्त भएका छन्। हाल 1,01,839 सक्रिय संक्रमित आइसोलेसनमा र 831 जना क्वारेन्टिनमा छन्। त्यस्तै हालसम्म नेपालमा 31,06,938 वटा पीसीआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता एवं आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले अहिलेको सरकारमाथि औंला उठाउने कुनै ठाउँ नरहेको बताउनु भएको छ। बिहिबार प्रदेश सरकारको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री चौधरीले अहिलेको सरकार पूर्ण बहुमतको रहेको र सरकारमाथि औंला उठाउने ठाउँ नरहेको बताउनु भएको हो। कानूनी हिसाबले वर्तमान सरकारको संख्या 45 भएको र व्यावहारिक हिसाबले 42 रहेको उहाँको भनाइरहेको छ। उहाँले मुख्यमन्त्रीले आवश्यकता अनुसार चाहेका बेला विश्वासको मत लिने कानूनी प्रावधान रहेको भन्दै उपयुक्त समयमा विश्वासको मत लिने काम पनि हुने धारणा राख्नुभयो। त्यस्तै उहाँले प्रदेश सरकारले संसदबाटै बजेट पास गराउन चाहेको स्पष्ट पार्नुभयो। मन्त्री यादवले कोरोनालाई मध्यनजर गर्दै उपयुक्त बजेट आउने जिकिर गर्नुभयो। प्रदेश सरकारको सेवा प्रवाह बढाउने र प्रदेशले सुरु गरेका योजना समयमा नै पूरा गराउने उद्देश्यका साथ बजेट आउने उहाँले जानकारी दिनुभयो।
कानुनी छ र जति बेला हामीले 168 को 1 को माग दाबी हामीले जति बेला प्रदेश प्रमुखलाई गरेका थियौँ त्यति बेलासम्म हाम्रो भनौँ न त्यो दाबी गरेको संख्या जति हो त्यति नै हो। अब दाबी गरिसके पछाडि, नियुक्ति प्राप्त गरिसके पछाडिका केही घटनाहरू घटेका छन्, यो पनि साँचो कुरा हो, हैन। अब दाबी गरिसके पछाडिको, नियुक्ति पाइसके पछाडिको घटनालाई लिएर यदि तपाईहरूलाई अवैधानिक भन्नुहुन्छ भने म यो मञ्चबाट भन्न चाहन्छु, तपाईहरूले संविधान पढ्नुहोस्, त्यसको 188 को धारा 4 पनि पढ्नुहोस्, 188 को धारा 4 मा के उल्लेख भएको छ त्यो पनि पढ्नुहोस्। र अर्को कुरो पनि मैले भन्न चाहन्छु, मान्य सदस्यज्यूहरूलाई सभामुख महोदय मार्फत म अनुरोध गर्न चाहन्छु कि वास्तवमा कानुनी हिसाबले भन्नुहुन्छ भने यो सरकारको संख्या 45 हो अहिले पनि, तर व्यवहारिक हिसाबले भन्नुहुन्छ भने यो सरकारको संख्या अहिले पनि 42 हो। र 42 हुनु भनेको, 83 मा 42 हुनु भनेको अल्पमतको होइन र अवैधानिक पनि होइन, अनैतिक पनि होइन। मात्रै 168 को 1 वा 2 को जहाँसम्म कुरो उठान गरिराख्नु भएको छ, घरिघरि उठान गरिरहनु भएको छ मान्य सदस्यज्यूहरूले, म अनुरोध गर्न चाहन्छु कि केही कुराहरू अहिले अदालतमा चलिरहेको पनि छ र अदालतका कुरा।
बैठकमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विजय बहादुर यादवले जीवननाशक विषादी नियमित सम्बन्ध विधेयक पेश गर्नुभएको थियो। प्रदेशसभाको अर्को बैठक ज्येष्ठ 25 गते बोलाइएको छ। गण्डकी प्रदेशसभाका राष्ट्रिय जनमोर्चा प्रदेशसभा सदस्य कृष्ण थापा पदमुक्त हुनुभएको छ।
बिहिबार बसेको प्रदेशसभाको बैठकमा सभामुख नेत्रनाथ अधिकारीले थापालाई दलबाट निष्कासन गरेको पत्र आएको जानकारी दिँदै उहाँको ठाउँमा प्रदेशसभा सदस्य पद रिक्त रहेको जानकारी गराउनुभयो। यसअघि थापालाई दलबाट निष्कासन गरेको जानकारी राष्ट्रिय जनमोर्चाले बिहिबार नै प्रदेशसभा सचिवालयमा गराएको थियो। थापालाई जनमोर्चाले यसअघि नै साधारण सदस्य पनि नरहने गरी निलम्बन गरेको थियो। 60 संसदीय गण्डकी प्रदेश सभामा थापा पदमुक्त भएपछि 59 संसदीय भएको छ। यस्तै प्रदेशसभा बैठकमा बिहिबार पनि अर्थमन्त्री किरण गुरुङले जेठ 17 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकताबारे छलफल भएको थियो। काठमाडौँको टेकु स्थित फोहोर मैला व्यवस्थापन स्थल परिसरमा आगलागी भएको छ। बिहिबार काठमाडौँ महानगरपालिकाका विभिन्न स्थानबाट संकलन गरेको तार लगायत वस्तुमा आगलागी भएको हो। आगलागी भएपछि काठमाडौँको दमकलका साथ सेना र सशस्त्र प्रहरी पुगेको थियो भने करिब 1 घण्टापछि आगो नियन्त्रणमा लिइएको थियो। काठमाडौँ नगर प्रहरीका डीएसपी पूर्णचन्द्र भट्टले नियोजित रूपले आगो लगाइएको हुन सक्ने भन्दै आगो लगाउने व्यक्तिको खोजी गरिएको बताउनुभयो। उहाँले विभिन्न स्थानबाट संकलन गरिएको तारमा 81 आगो लागेको र 1 घण्टाको प्रयासपछि नियन्त्रणमा आएको जानकारी दिनुभयो।
यसमा यहाँ अलिकति केही वर्गहरूले लक्षित गरेर यसलाई लक्षित गरेर लागेको जस्तो लाग्छ मलाई। यो आगो लागि अब त्यो वर्गहरूले हामीले लगभग पहिचान हामीले गर्छौँ, त्यसको खोजी तलास गर्दैछौँ। अब हाम्रो दमकल, सशस्त्रको, प्रहरीको, सबै हाम्रो काठमाडौँ महानगरपालिकाको सहयोगबाट आगो नियन्त्रणमा सम्भावित जोखिमबाट न्यूनीकरण गर्न सकियो।
आगलागीबाट अन्य कुनै क्षति नभएको काठमाडौँ महानगरले जनाएको छ। कोरोना महामारीलाई मध्यनजर गर्दै उपत्यकामा निषेधाज्ञा जारी रहेको छ। उपत्यकाका 3वटा जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा लागू गरिएको निषेधाज्ञालाई थप कडाई गरिएको छ। उपत्यकाका 3वटै प्रमुख जिल्ला अधिकारीहरूले कडा रूपमा जेठ 20 गतेसम्म निषेधाज्ञा गर्ने निर्णय भएको थियो। शुक्रबार ज्येष्ठ 21 गतेबाट भने खाद्यान्न, किराना पसल तथा डिपार्टमेन्टल स्टोरहरू बिहान 9 बजेसम्म खुला हुनेछन्। पछिल्लो पटक प्रशासनले जेठ 31 गतेसम्मका लागि निषेधाज्ञा थप गरिएको छ। निषेधाज्ञालाई प्रभावकारी बनाउन नियमित अनुगमन भइरहेको प्रशासन कार्यालयले जनाएको छ। यस्तै बिहिबार बिहान निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 578वटा सवारी साधनलाई काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ट्राफिक प्रहरीले होल्ड गरेको छ, जसमा 462वटा दुई पाङ्ग्रे, 80वटा चार पाङ्ग्रे, 33वटा ठूला सवारी साधन र 3वटा ट्याक्सी रहेका छन्। अब पनि एउटा व्यापारिक विश्राम।
हिरोइनलाई बोलाऊ।
म्याडम, सेट रेडी भयो।
ओ my God, कस्तो गर्मी, मुडै आएन त।
मुड छैन रे, मुड छैन रे, मुड छैन रे।
यो ट्राई गर्नुस्।
वाउ, कुन ड्रिङ्क हो यति स्वादिलो?
It's zero ma'am.
Wow, zero.
ए जिरु, ए जिरु, ए जिरु, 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 आयो जिरु। खाना मन नलागे नि खाना रुचाउँछ, पेट पुरै डम्म हुँदा खाना पचाउँछ, प्यास मेटाउँछ दाजै गर्मी भगाउँछ, गाउँ सहर तराई पहाड जिरु पाउँछ। पिउनलाई मिठो, भोक लाग्छ छिटो, आफ्नो स्वाद भएको, पचाउने पनि रुचाउने पनि सिङ्गापुर बेभरेजको नेपालमा बनेको जिरु। गाउँ सहर तराई पहाड जिरु पाउँछ।
मिठो स्वाद हौ।
एउटा उज्यालो मुस्कान, खुसी अनि हाम्रो एउटै प्रयास, तपाईको शीघ्र स्वास्थ्य लाभ। नोबेल मेडिकल कलेज विराटनगरले अब विश्वस्तरीय अत्याधुनिक मेडिकल उपकरण तथा अनुभवी दक्ष सुप्रख्यात डाक्टरहरूको सहायताले सबै प्रकारका स्वास्थ्य समस्याहरूको सही निदान तथा सफल उपचार सेवा दिइरहेको छ। प्रतिक्षण प्रत्येक दिन मानवीय सेवा भावनाको एउटै लक्ष्यका साथ Nobel Medical College Teaching Hospital, Biratnagar, Nepal.
विश्रामपछि स्वागत छ विराट एट प्राइम न्यूजमा। अब बाँकी न्यूज। इटहरीका औषधि व्यवसायीहरूले आफूले सञ्चालन गरिरहेको औषधि पसल अनिश्चितकालका लागि बन्द गरेका छन्। जेठ 19 गते बुधबार इटहरी उपमहानगरपालिकाका कर शाखा प्रमुख नवीन भट्टराईको नेतृत्वमा गएको अनुगमन टोलीले जथाभावी अनुगमन गरेको र आज बिहिबार उपमहानगरमा त्यस विषयमा बसेको बैठकमा उपमेयर लक्ष्मी गौतमले गैर जिम्मेवारपूर्ण व्यवहार देखाएकाले आफूहरूले स्वयं पसल बन्द गरेको बताएका छन्। उपमहानगरको अनुगमन टोलीले बिहिबार 1 वर्षभन्दा कम उमेरका शिशुलाई खुवाइने सनलाइट D3 नामक औषधिको उत्पादन मिति केरमेट गरेको भन्दै बजार अनुगमन गरेको थियो। सोही क्रममा अनुगमन टोलीले सामुदायिक अस्पताल र कलश पोलिक्लिनिक तथा यसको थोक विक्रेता एर्बो मेडिकोस एन्ड ट्रेनिङमा ताला लगाएको थियो।
भिटामिन सनलाइट D3 नामक एउटा औषधिमा चाहिँ लेबलमा केरमेट परेको भन्ने उजुरीको आधारमा चाहिँ हामीले हेऱ्यौँ विभिन्न फार्मेसी र यसको सप्लायर पनि पत्ता लगाएर आज हामीले चाहिँ सप्लायरदेखि लिएर फार्मेसीलाई पनि तालाबन्दी गरेका छौँ र हामी स्थानीय निकाय चाहिँ फर्स्ट रेस्पोन्डेन्टको रूपमा जहिले पनि कार्य गरिरहेका हुन्छौँ र अब बाँकी कस्तो खालको कारबाही हुन्छ भन्ने चाहिँ हामीले यो केस चाहिँ डिडिएलाई
यही विषयलाई लिएर इटहरीका औषधि व्यवसायीले बुधबारदेखि नै आन्दोलित भएका थिए। तर उपमहानगरले बिहिबार बैठक बसेर निकासा निकाल्ने भनेकाले आफूहरू चुप बसेको, तर आजको बैठकमा उपमेयरले नै गैर जिम्मेवारपूर्ण जवाफ दिएकाले आफूहरूले बन्द गर्ने निर्णय गरेको औषधि व्यवसायी संघ इटहरीका सदस्य समेत रहेका व्यवसायी कुलबहादुर कार्कीले जानकारी दिनुभयो।
हाम्रो औषधि पसल अनुगमन गर्नका लागि सम्बन्धित निकायको विशेषज्ञ चाहिन्छ। जस्तै हाम्रो औषधि पसल अनुगमन गर्नलाई चाहिँ औषधि व्यवस्था विभागबाट हुनु पर्यो। अनि जुन औषधिमा चाहिँ उनीहरूले त्रुटिपूर्ण छ भनेर सामाजिक सञ्जालमा हालेर भ्रम फैलाएर औषधि व्यापारमा चाहिँ चरित्र हत्या गर्ने सम्मको काम भएको छ, जसको प्रभाव पब्लिकमा परेको कारणले गर्दा हामीले बाध्य रूपमा गलत औषधि नबेचिएको भएको कारणले हामीले हाम्रो सङ्गठनले हाम्रा कुराहरू राख्दै गयौँ। जुन राख्नका लागि हामीले पहिले साधारण मौखिक जानकारी गराउने सम्मको काम पनि गऱ्यौँ। त्यति बेला मेयर साहबले भन्नुभयो यो उपमेयरबाटै भएको कारणले उपमेयरसँगै गफ गरेर गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। त्यस पछाडि उपमेयरलाई बोलाइयो। उपमेयरले भन्नुभयो यो औषधि पसल जति बेला पनि जुनसुकै बेलामा पनि बन्द गर्न अनुगमन गर्न हामीलाई अधिकार छ, जानुहोस् तपाईँहरू जहाँसुकै जानुहोस् जेसुकै गर्नुहोस् भन्ने निर्णय गर्नुभयो उहाँले। त्यो निर्णय गरिसकेपछि हामीले पनि बाध्य भएर यस विरुद्धमा प्रतिकारमा हामी उत्रेका हौँ।
यस्तै औषधि व्यवसायी संघ इटहरीका अध्यक्ष सञ्जीव खड्काले उपमहानगरले गरेको यो अनुगमन कानून सम्मत नभएको बताउनुभयो। यसका साथै संचार माध्यममा भने बमोजिम मिति गुज्रिएका औषधि बिक्री नगरेको समेत स्पष्ट पार्नुभयो।
पसल बन्द गर्नुको कारण एक नम्बरमा चाहिँ तपाईँको कानुन सम्मत रूपमै अनुगमन भएन। दोस्रो नम्बर प्रचार गरे अनुसारको एक्सपायर औषधि, बिना दर्ताको औषधि भन्ने हल्ला चलाइयो र त्यो अनभिज्ञ टोलीले चाहिँ तपाईँको बिना दर्ताको औषधि भनेर पसल बन्द गराइदियो र त्यसकै विरोधमा हाम्रो इटहरी नगर कमिटीको र सुनसरी जिल्ला कमिटीको एकमुष्ट विज्ञप्ति जारी गरेर सबै पसल बन्द गर्ने निर्णय गरेका छौँ। प्लस अनि उपमेयर र मेयरले फोन गरिसकेपछि हामी गएर त्यो विषयमा छलफल गर्दा नागरिक समाज, उद्योग वाणिज्य सङ्घ, यहाँको बुद्धिजीवी र इटहरीको प्रतिनिधि, औषधि व्यवसायको प्रतिनिधि बस्दा उहाँले कमी कमजोरी स्वीकार्नुभयो। तपाईँको विज्ञ टोली नलगेको विषयमा चाहिँ कमी कमजोरी स्वीकार्नुभयो, तर उहाँले हाम्रै अधिकार भन्ने मात्रै कुरा गर्नुभयो। औषधि व्यवस्था विभागबाट दर्ता, औषधि व्यवस्था विभागमा दर्ता भएका औषधि पसलहरू अनुगमन गर्नको लागि चाहिँ औषधि व्यवस्था विभागको प्रतिनिधि चाहिने भएकोले हाम्रो पहिलो कारण नै उपमेयरलाई चाहिँ प्रश्न गरेका थियौँ।
पसलमा ताला लगाउनु पूर्व उनीहरूले उपमेयर मुर्दाबाद लगायतका नारा समेत लगाएका थिए। यता इटहरी उपमहानगरपालिकाकी उपमेयर लक्ष्मी गौतमले भने जनताको जीवनसँग खेलवाड गर्ने अधिकार औषधि व्यवसायीलाई नभएको भन्दै सरकारी अनुगमन टोलीले कैफियत देखाएका औषधि पसलमा रीतपूर्वक ताला लगाएको जानकारी दिनुभयो। औषधि व्यवसायीहरूले गल्ती सच्याएर नियमसम्मत रूपमा व्यवसाय सञ्चालन गर्न सहमति भएपछि पसलको ताला उपमहानगरपालिकाले खोलिदिएको भए तापनि दोषी औषधि पसल तथा त्यसका सञ्चालकमाथि कारबाही प्रक्रिया जारी नै रहने उपमेयर गौतमले प्रश्न पार्नुभयो। अब आर्थिक न्युज। नेप्से परिसूचक बिहिबार आज 29.5 अङ्कले बढेको छ। परिसूचक 29.55 अङ्कले बढेर 2856.67 अङ्कमा पुगेको नेपाल स्टक एक्सचेन्ज लिमिटेडले जनाएको छ। आज 17 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। आज 16 अर्ब 90 करोड 70 लाख रुपैयाँ बराबरको 3 करोड 46 लाख किता सेयर किनबेच भएको हो। आज व्यापार, जलविद्युत, निर्जीवन र अन्य समूह बाहेक अरू समूहको परिसूचक बढेका छन्। सबैभन्दा धेरै विकास बैंक समूहको परिसूचक 146.02 अङ्कले बढेको छ। आज नेपाल रिलायन्स कम्पनी लिमिटेड सबैभन्दा धेरै 1 अर्ब रुपैयाँ भन्दा धेरैको कारोबार भएको छ। आज मञ्जुश्री फाइनान्स लिमिटेड र महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयरको मूल्य 10% बढेको छ। पञ्चकन्या my hydro power limited र राधा विद्युत कम्पनी लिमिटेडको सेयर मूल्य 5% भन्दा धेरैले घटेको छ। अब खेलकुद news. Pakistan super league PSL T20 क्रिकेटको बाँकी खेलहरू जुन 9बाट सुरु हुने भएको छ। पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले बिहिबार पीएसएलको बाँकी खेलहरू जुन 9बाट सुरु हुने जनाएको छ। पहिलो खेलमा लाहोर क्लान्दादर्स र इस्लामाबाद युनाइटेड बीच खेल हुनेछ। युएईको अबुधाबीमा आयोजना हुने पीएसएलको फाइनल खेल जुन 24 गते हुनेछ। पाकिस्तान क्रिकेट बोर्डले पाकिस्तानी टिम घरेलु टिमसँग सिरिजका लागि जुन 25 गते इङ्ल्यान्ड प्रस्थान गर्ने समेत जनाएको छ। कोरोना भाइरसका कारण प्रतियोगिताको बाँकी खेलहरू युएईमा हुन लागेको हो। फ्रेन्चाइज टिमले बाँकी रहेको खेलहरू युएईमा आयोजना गर्न आग्रह गरेपछि पीसीबीले युएई सामु प्रस्ताव गरेको हो। अब अन्तर्राष्ट्रिय न्युज। विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले प्यालेस्टाइनका 2 लाख जनतालाई स्वास्थ्य सहायक आवश्यकता रहेको जनाएको छ। इजरायल र प्यालेस्टाइन बीचको गाजा क्षेत्रमा 11 दिनसम्म चलेको संघर्षका कारण समस्यामा परेका त्यहाँका 2 लाख जनतालाई स्वास्थ्य सामग्रीको आवश्यकता रहेको डब्ल्यूएचओले जनाएको छ। युद्धका कारण धेरै विस्थापित भएकाले मानवीय संकटको जोखिम बढेको पनि डब्ल्यूएचओले चेतावनी दिएको छ। डब्ल्यूएचओका अनुसार युद्धका कारण 77,000 जना भन्दा धेरै मानिस विस्थापित भएका छन् भने 30,000 भन्दा धेरै स्वास्थ्य संस्थामा क्षति पुगेको छ। यस्तै युद्धग्रस्त क्षेत्र गाजा संयुक्त राष्ट्रसंघ र रेड क्रस सोसाइटीका पदाधिकारीले निरीक्षण गरेका छन्। 11 दिनसम्मको युद्धका कारण गाजा क्षेत्रमा धेरै घर र विद्यालयसँगै अस्पतालहरू भत्किएका छन्। युद्धमा 66 बालबालिकासहित 254 जना प्यालेस्टाइनीको ज्यान गएको गाजा क्षेत्रका स्वास्थ्य अधिकारीले बताएका छन्।
इजरायलतर्फ भने 2 बालबालिका सहित 12 जनाको ज्यान गएको थियो। हवस् त, साँझ 7:30 बजेको विराट एट प्राइम न्युज अहिलेलाई यति नै। बिहानको विराट एट मर्निङ न्युजमा उपस्थित हुने नै छौँ। तबसम्म मलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।